नमस्कार। आजको भ्लग चाहिँ श्रमदानको बारेमा छ। हामी श्रमदान गरिरहेछौँ। यो हाम्रो गाउँको श्रमदानबाट र केही रकम सङ्कलन गरेर स्कुलको प्रवेशद्वार गेट निर्माण गर्दैछौँ। बच्चा बच्चीलाई चाहिँ सुरक्षित होस् भनेर। आजको भ्लग चाहिँ यसरी सुरु हुन्छ है त। ल, आज चाहिँ हाम्रो के अरे यो गेटको निर्माणको लागि, विद्यालयको सुरक्षाको लागि गेट निर्माणको लागि चाहिँ नि भइरहेछ। श्रमदान गरिरहेछौँ हामी। हेल्ले तेर बामु। सबै घाँसै नकाटी आउनेहरू मात्र रहेछ यहाँ। हाम्रो सरसामान सामग्री लिन हिँडेको श्रमदानको टोली यो चाहिँ धाराचोकबाट विद्यालयको गेट निर्माणको निम्ति आवश्यक पर्ने सामग्री चाहिँ बोकेर ल्याउने भनेर ढुवानी गर्नलाई चाहिँ खर्च चाहिने, त्यो खर्चलाई कम गर्न चाहिँ हामी आफै ढुवानीको लागि जाँदैछौँ। टोलीहरूले सामान बोक्दैछ, म चाहिँ यहाँ पाइप बोकिरहेको छु। बोक्ने मान्छे अगाडि जाँदैछ। लाग्यो है सामान ढुवानीमा।
आज चाहिँ स्कुलको
श्रमदान। Then फाकिन मेओर्बी, then मेओर्बा गुनाम लन बे। ए हेन, हेम्बी। Then सा मेओर्बा के। यो आज हाम्रो श्रमदान छ हौ। त्यो त तल धरानमा डोनरले दिएर पो मासु भात हुन्छ। हामीलाई त हामीले आफै पैसा पनि उठाएर श्रम गरेको हो। कहाँदेखि हामीलाई कसले मासु भात खुवाउने त? होइन, त्यहाँ त के अरे खाना खुवाउने छुट्टै डोनर निस्किन्छ नि त। त्यो भएर त्यो प्रचार प्रसार मासु भात खायो भन्छ नि। म चाहिँ आज काम गर्नेहरूलाई मासु भात खुवाउँछु भन्न त पायो नि त, होइन? जस्तो हामीले पनि आज काम गऱ्यौँ, आज काम गर्नेलाई म यो खुवाउँछु भनेर कसैले खुवायो भने त पायो नि त त्यो त नि। ल है, हाम्रो टोलीहरू। म चाहिँ यो फलामको पाइप बोकेको छु। यो तारजाली बाँध्नलाई। हाम्रो यात्रा कति लगभग 1.5 किलोमिटर त छ नि होइन, धाराचोकदेखि सुबेते 1 किलोमिटर, लगभग 1.5 किलोमिटरै छ होला हौ हाम्रो ढुवानी यात्रा चाहिँ। हाम्रो बिसाउना के छ श्रमदाताज्यूहरू, ठिक छ नि त?
एकदम लडिक छ।
ए, तक्तङ लक पल्ले छ र हौ, वेल्डिङ मिन्जो के वा। एउटा श्रमदातामाथि भुक्दैछ बाँदर रुङ्ने। त्यो पनि श्रमदातै हो नि।
बाँधिदिएको छ कि?
बाँदर त नत्र कहाँ कुकुर एक ठाउँ बस्छ।
खतरा आइडिया लागेछ।
त्यो त बेसीतिर मात्रै देखिन्थ्यो पहिले पहिले। ल, हामी चाहिँ श्रम स्थलमा पुगेका छौँ। यता बाँकी जनले श्रम गर्दै हुनुहुन्छ, हामी पनि पुग्दैछौँ। घाँसको लोभ गर्नेहरू मात्र छ त। होइन, तैँले चाहिँ घाँस के गर्नु लगाएको सुँगुरलाई? ए खाजा।
कतिले पुग्छ?
होइन, त्योभन्दा होइन, सामान हुनु पर्यो के नाप्ने।
यस्तो झरी गएको दाइ, यो के भएर हुन्छ?
के गर्नुहुन्छ अब?
अनि त्यस्तो त नहुनु भने
खै खाजाको कार्यक्रम।
त्यो भाउजूभन्दा त उता के अरे उसको हो नि त बुढी त।
को?
उता पुकुसको आमा।
उसको अनुहारै त्यस्तै, फेरि खड्डु पनि धेरै भयो होला नि। गेट बन्दैछ।
मेरो छोरा फेरि हरायो कि क्या हो? फेरि हरायो त। कहाँ गयो?
ल है त, हाम्रो श्रम।
होइन, हाल्ने नि। ढुङ्गा त बकाइदा हाल्ने।
हाम्रो काम चाहिँ चल्दैछ। ए। ल, हाम्रो श्रमदान चलिरहेको छ यहाँ। म झम्पल हान्ने, बेल्चा हान्ने चाहिँ यता। कोही श्रमदाताहरू चाहिँ विश्राम गरिरहेछन्। हरि त जहिले डल्लो परी। पानीले एकैछिन डिस्टर्ब गरेकोले खानपिनको कार्यक्रम गरियो। म चाहिँ खाना खाएर आइसकेँ। साथीहरूको के छ? अनि यो बिहान चाहिँ प्रत्येक घरबाट एकजना हुनुहुन्थ्यो। महिलाहरूलाई चाहिँ हामीले बिहानको श्रम सकेर छुट्टी दिइसक्यौँ भने हामी पुरुषहरू चाहिँ यो काम सकेर मात्रै चाहिँ छोड्ने भन्ने हिसाबले काम गरि नै रहेछौँ। त यो पानीले डिस्टर्ब गरेकोले अलिकति हाम्रो काम बाँकी रहेको छ। तारजाली बाँध्न बाँकी छ अब हाम्रो। ए, हाम्रो काम हुँदैछ है त, वेल्डिङको काम हुँदैछ।
अनि जाली त पुग्दैन क्या हौ।
जहाँ सुन्न, त्यो टुक्रा टुक्रीहरू यता भित्तातिर लगाइदिनु पर्ला। हाम्रो काम चटक्कको गेट निर्माण भइसकेको छ।
होइन त्यो उस त अनि त्यही त कटिङ प्लेयरहरू मैले अघि ल्याएको थिएँ त।
छ एउटा त त्यहाँ कता अहिले दाइले काट्दै हुनुहुन्थ्यो।
होइन मैले पनि ल्याएको थिएँ।
अर्को कहाँ माथि? ए माथि बाँध्दै, ए ऊ डिङ्गो भाइसँग होला।
तारको काममा
अलिक बढी काटियो भने निकालेर गाँच्नुपर्छ नि।
अङ्कुशेभन्दा माथि।
ए यसो माथि भनेको अनि कहाँ यसो यो नै पो यता लाउनु पर्थ्यो त अनि।
पानीले काम अवरुद्ध भएपछि फेरि सुरु गर्दैछौँ है त हामीले।
निस्किजान्छ त त्यहाँ त स्वाट्टै अनि गाँस्यो।
अहिले अडाइराख्ने मात्रै हो।
त्यही त
तलबाट स्वात्तै त्यो ठुलो चाहिँ उन्ड्यो।
होइन यहाँ उन्ने कि त तरफ माथि फिक्स पारौँ न।
माथिल्लोपट्टि जाउँ त, माथिल्लोपट्टि जाउँ त, माथिल्लोपट्टि तन्काउनु पर्छ, माथिल्लोपट्टि तन्काउनु।
त्यो डिलमा घाँस चाहिँ ठेलेर चढेर तन्का त।
छेउमै अराउनु।
माथिकोपट्टि तन्कियो अलिक तल।
होइन त्यहाँ बाँध्नै बाँकी छ, दुई स्टेप पो बाँध्नु।
होइन अहिले माथि तान्नुपर्छ दाइ, अहिले माथि
माथि बाँध्दा पनि माथि चाहिँ आइपुग्छ होला। डह्रो भयो। त्यहाँ माथिल्लो टोलको सुलबेरे, बिच टोलको सुलबेरे अनि पुछार टोलको सुलबेरेलाई सकिन्छ। सियान टोलको सुलबेरे
बाँध्दा चाहिँ कन्चा परतिर बाँध्नु नै, गोल लाग्यो भने त फेरि गोल
होइन। अनि खप्रङको हाउडे चाहिँ
यतातिर उतातिरै बाँध्नुपर्छ।
कसरी बाँध्नु भित्र?
होइन त्यतै बाँध्ने अनि यतातिर
घुमाउनु पर्छ।
हुन्छ पार्ने
हुन्छ।
अनि
माथि भेट्दिनँ।
खप्रङको हाउडे।
हाउडे त ठेकेदारहरू हाउडेहरू छ।
छिने यस्तै हुँदैछ है हाम्रोतिर। अब के गर्नु?
हुन्छ त्यही उतातिर।
ल अब चाहिँ हाम्रो काम लगभग लगभग सकिन लाग्यो है त।
देखाउँदैन होला होइन। 50,000 क्वालिटी चाहिँ 50,000को प्रोजेक्टरले।
फाइनली हाम्रो काम सम्पन्न भएको अवस्था होइन।
फाइनल्ली अब 99%
भन्दाखेरि अब अलिकति चाहिँ माथि हामीले तार उस गर्नै पर्ने छ, यो तार पनि हामीले बदली गर्नै पर्छ। मेरो विचारमा चाहिँ यो चाहिँ मलाई चित्त बुझेन।
अहिलेलाई फाइनल नै भन्नु पर्यो।
अहिलेलाई फाइनल भन्दा 99% काम गर्ने
ल हाम्रो काम यस्तो भएको छ।
गर्दाखेरि चाहिँ 99 चाहिँ भन्नु।
स्कुललाई सेफ्टी, यो चाहिँ यहाँ फुटबल खेलिने भएकोले।
100% हुन्थ्यो।
ल हाम्रो काम यस्तो भएको छ है त। हो धारा जोड्नु पर्ने छ है।
99%मा पुग्नु लाग्यो।
होइन पाइप पुरिसक्यो, अब उही धारा जोडिदिनु, गेट बल्ब लगाइदिनु होइन।
अब त्यो त्यसमा चाहिँ नि यहाँ चाहिँ हाल्नु पर्छ त्यो क्ल्याम्प होइन, त्यसमा त्यही हो 1200-1300 रुपियाँ 3 लाख।
यो काकाको होला होइन।
हाम्रो काम चाहिँ अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ। म चाहिँ यो तार खोल्दै यहाँसम्म आइपुगेको छु। लगभग तार जाली बाँध्ने, गेट निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ है त। आज बिहानदेखि हामी श्रमदानमा खटिएको लगभग 12 घन्टै हुन लाग्यो होला, 6-7 बजेदेखि। 6 त बज्नै लाग्यो होला कि कति बज्यो अहिले। ल है त, हाम्रो आजको काम। यहाँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।